नमस्कार सम्पूर्णमा। सर्वप्रथम त सम्पूर्णलाई बडा दशैंको शुभकामना। यस वर्ष चाहिँ ठुलो पानी पर्ला जस्तो छ यो दशैंमा। हिजो रातिदेखि पानी परेको, अहिले बिहान नै पानी परेको छ। अहिले हामी चाहिँ यता गुरुङ छाचुक, मादी 7 गुरुङ छाचुकमा छु। अब यहाँबाट चाहिँ उता मेरो आफ्नो जन्मघर मादी 7 नयाँ गाउँतिर चाहिँ जान लागेको। म, मेरो बुढी, मेरो छोरी दुईजना, ठुलो छोरी तल मामा घर छ, सानो छोरी यहाँ छ। यो
हामी चाहिँ बाको हातबाट टिका थाप्न।
बाको हातबाट टिका थाप्न जाने हो अब पोहोर पनि टिका लाउन पाइएन।
घरतिर।
यस साल चाहिँ यो टिका लाउने हो। सम्पूर्णलाई फेरि पनि 2082 सालको बडा दशैंको धेरै धेरै शुभकामना। यो पानी परिरहेको छ, त्यसकारण बाटोमा हिँड्ने बेलामा अलिकति जोखिम हुनसक्छ। सबै सतर्क अपनाएर हिँड्नुहोला। धन्यवाद। अब फेरि हामी दशैंको टिकाको फोटो भिडियोहरू फेरि उता घरमा गएर चाहिँ फेरि भिडियो बनाउनेछौँ। र हजुरहरूलाई दशैंपछि हाम्रो दशैं विशेष भिडियोहरू विष्णु गुरुङको चाहिँ युट्युब च्यानलबाट तपाईँहरू सामु चाहिँ आउनेछ। धन्यवाद।
अनि आज चाहिँ यस्तै मौसम चाहिँ यस्तो छ, पानी परिरहेछ। टिकाको दिन हो, अब उता जानुपर्ने, यस्तो पानी परिरहेछ हिजोबाट। त्यो माथि झन् यस्तो आज झन् धन्य हामी त है, कस्तो गाह्रो पर्ने। मेरो छोरी, ठुलो छोरीको कानमा राति किरा परेर, किरा पसेर रहेछ। अनि राति कानमा किरा पसेर कति 4, 4:30 बजे उठेर सबै मान्छेहरूले अब गाउँमा हस्पिटल छ, गाउँको हेल्थ पोस्टले अब के काम गर्छ, ए त्यहाँ त के चल्ला र मान्छे आउँदैन।
हेल्थ पोस्ट होइन, मादी आधारभूत अस्पतालको चाहिँ सेवा सञ्चालनमा ल्याएको छ।
हस्पिटल।
हिजो राति पनि मादी 6बाट एकजना बहिनी बिरामी भएर आएको थियो। उहाँलाई पनि राति नै डाक्टर विनोद बराल आएर चाहिँ उहाँको पनि उपचार गर्यो र बिहान पाखा मेरो छोरीको पनि कानमा चाहिँ किरा पस्यो र तत्काल प्राथमिक उपचारको लागि चाहिँ त्यहाँ लान सक्यौँ र त्यहाँबाट तुरुन्तै डाक्टरले चाहिँ
किरा निकाल्यो।
निकाल्न चाहिँ सफल भयो। र
पानी परे, आमा, कसरी जाने हो बुढो? दसैँको दिनमै झन् पानी परेर हेर लौ। यस्तो छ, माथितिर कालै भएछ, पानी परिरहेछ, यहाँ पनि पानी परेछ। अब उता जान पर्ने हो, कसरी जाने हो, ओढ्ने कुरा पनि केही छैन। मौसम चाहिँ यस्तो छ है गाइज हो। ल, अब चाहिँ हामी एकछिनमा उता जान्छौँ, अनि अब बाटोतिर गऱ्यो भने गऱ्यो, पानी परिरहेछ, नत्र भने हामी उतै घर गएर भेट्ने छौँ है। हामी चाहिँ अहिले यहाँ हाम्रो घर जाने बाटोमा आइपुग्यो। अब यहाँबाट तल भिड छ त्यहाँ, यस्तो भिड छ तल, पहिरो गएको सबै। अब हामी चाहिँ यहाँबाट तल घर जाने हो। अनि मौसम चाहिँ अहिले चाहिँ पानी बसेछ। हामी चाहिँ यहाँ आइपुग्यो। यहाँको पहिरो झरे रहेछ। अस्ति आउँदा यो बाटोमा यो ढुङ्गाहरू झरेको थिएन, अहिले यति ठुल्ठुलो ढुङ्गा झरेछ, यस्तो पहिरो गएर पनि सबै गयो। लोकमार्ग बाटो त सबै खत्तमै भएछ नि त। ऊ तलतिर सबै पहिरो गयो, पानीले बगाएको सबै यस्तो भयो। नयाँ बाटो हो नि त यो, त्यही भएर। जाडो भयो, स्वेटर लाएर आएको। अहिले त पानी पनि बस्यो।
दसैँको दिनमा फेरि पानी परे त कस्तो नरमाइलो लाग्छ नि त। अनि अहिले त पानी नै अलि बसेछ। हामी चाहिँ यहाँ आइपुग्यो। यहाँबाट अब यताबाट जान्छौँ घर। हामी चाहिँ घर आइपुग्यो है। अहिले ऊ हाम्रो घर यही हो, जङ्गलको बिचमा छ, यस्तो जङ्गलको खेतबारीको बिचमा छ। यहाँ एउटा मात्र घर छ। अनि मान्छे बच्चाहरू आउनै मान्दैन यस्तो ठाउँमा। न यता गाडी आउँछ, न बाइक स्कुटर आउँछ, न के छ। माथिसम्म छ, अघिको भिडियो गरेको ठाउँमासम्म छ बाटो। यहाँबाट सबै यस्तो छ, वन वनै आउनुपर्छ। अनि बच्चाहरूलाई फेरि यतातिर एक्लै घर भएर फेरि आउनै मान्दैनन् बच्चाहरू। यस्तै छ। आऊ साइली आमा। आऊ फुपू। आएर फेरि कपडा खोल्न लगाइहालेछ। कति बेला आउनुभएको थियो साइली आमा यता? काजी।
के भयो? गरिब हो?
हाम्रो घरको जमरा है यो। यति नै हो। यति दुबो हाल्ने हो। अब यो दुबो हालेर पाती हालेर बनाउने। यस्तो हो। भित्र त्यसको उस देखाउँछु। कति धुवाको जमराको भाँडा त खाली छ त, मकै मकै मात्रै छ। यस्तो हो। यो मासु। जमराको हालत त देख्यो नि त, देखियो।
आमा छोरी मिलेर चाहिँ दुबो बनाउँदैछ।
जमरा।
ए, जमरा।
जमराको फुल।
जमरा यस्तो छ। त्यसरी लाउने। बुढी आमा। आमा।
बेलौती कोपार्दै।
पोटोको लगाएर, भुँडी यति ठुलो फुलाएर। अचम्मै छ, अचम्मै छ।
यो जमरा चाहिँ मैले बनाएर यस्तो रेडी बनायो। कस्तो राम्रो देखेको है अहिले त है। पाती र दुबो। जमरा चाहिँ यहाँ कता लुकेछ के देख्दै देख्दै त। दसैँ। ग्रिन ग्रिन। येल्लो त छँदै छैन। अहिले चाहिँ सबैजना रेडी भएर तयार हुँदैछ टिका लगाउनको लागि।
वडा अध्यक्ष गुरुङलाई अब यो दुर्गाको पूजाको टिका लगाएर बाउको आशीर्वाद तिमीलाई भने जस्तो होस्। अर्को अर्को पालिमा तिमी फेरि चढ्दै जाऊ, उँधो जाने काम नगर, माथि जाने काम गर्नु पर्यो। तर गाउँपालिकाको अध्यक्ष भएर चाहिँ तिमी त्यहाँबाट पनि फेरि बढी बढी भएर राम्रो चाहिँ ठाउँमा पुग्नु पर्यो। हाम्रो आशिष लाओस्, जय जय होस्, बाई बाई होस्।
ल, हजुर, तिमी।
हजुर।
बाजेले आशिष दिएको सुने तैँले?
दसैँको अम्बो दुर्गा भगवान् देवी देवताले रक्षा गरून्, साप्तर्गे भित्रगे जजै होस् बबै होस्। तिम्रो चाहिँ दुईवटा छोरीलाई चाहिँ
हेलो। देखाउनुहोस् त्यसो मामा।
तेरो
हो मामा, ल हुन्छ, म त गाउँतिर छु कि रे।
सानो खोल्नु त्यहाँ।
म एक दुई दिनमा आउँछ मामा पर। 19 हो। छ मामा।
यो 10 रुपियाँ शुभकामना।
ल, हस्, हस् मामा, ल, thank you मामा।
दुर्गा देवीले रक्षा गरोस्।
हस्, धन्यवाद।
अनि घरमा तर्कदु भिर्तदु अब के आशा परमेश्वर आशा पुरिदु इष्टमित्र दाहिने तरिबी साप्तै भितरबी ओरजुरी आलिमे यहाँलाई देउता तर्के क्याइमा यहाँले घ्या फोदुरियो छ्याप्तदु भित्तदु एकदम जजै बबै यादु इष्टमित्र दाहिने तरिबी दाजुभाइ दाहिने तरिबी रजमाझे दाहिने तरिबी जय श्री भागी मान्यतै चाले क्यामा फिकर लादु छ्याप तर्के भितर्के।
हो।
अब प्रतिमा।
अनि
होइन?
ऊ दिदीहरू।
काकीहरू आउँछ नि।
काकी आमा, काकी आमा आइज, कता गयो?
ओ कान्छी।
खेमे होला नि।
काकी आमा।
खेम्ने लगाइसक्यो।
काकी आमासित बोल।
नानी नि जजै बबै यही विजयादशमी दुर्गा पूजालाई दुर्गा भगवान् देवीले रक्षा गरेर तिमीलाई चाहिँ अब राम्रो होस्, जजै होस्, बबै होस्।
खेमा यता
तिमी चाहिँ अब नयाँ मान्छे हामी कहाँ मिसिन आयो। भाग्य माने।
प्रतिमा क्या साह्रो यहाँ पुग्छु।
भाग्य माने।
काजी कता र? काजी।
क्यामेरा लगाइसक्यो?
काजी, काजी।
कान्छी, कान्छीको पालो।
कान्छी आमा।
खै पालो।
लास्टमा सानो मान्छे भएर। दिया लास्ट भयो। पालो छ अब।
कुन चाहिँ आएर एउटा टालो। ल, ल।
खोइ अर्को खनि आइ, जिया खाउँछ। दिदीका।
खम्दे। ह्याप्पी दसैँ जस्तो भयो भएन?
ह्याप्पी दसैँ जस्तो।
मासु।
ल, ल, साथीहरू रमाइलो गर है। ल।
धन्यवाद। ल, ल बाबु, ल।
मेरो त तलै तलै झरेछ क्या टिका त। माथि।
अब प्रतिमा, प्रतिमा आउनु बाबु।
ल, मेरो बाबुको पालो आयो अब।
मेरो प्रतिमा गुरुङ।
त्यसो।
प्रतिमा त मेरो सानो त सानैबाट बाजेले हुर्कायो फुर्काएको मेरो नातिनी त दुर्गा देवीले रक्षा गरेर मेरो नातिनीलाई भने जस्तो हो, जजै होस्, बबै होस्। तिमी जता गए पनि बाटो खोल्नु हो, राम्रो बाटो, राम्रो नोकरी पाउने, राम्रो हुने, कर्म राम्रो गर्ने होस्। अनि दुर्गा देवीले चाहिँ अब तिमीलाई जतै गए पनि बाटो खोलेर राम्रो राम्रो गर्नु बाबु, इष्टमित्रले पनि राम्रो गर्नु।
एकदम।
अनि तिमीलाई।
मेरो भाउजूलाई।
ल बाबु। अब काजी।
दीपिका।
ओ, यहीँ छ।
मेरो नातिनी छाजूको चाहिँ अब
आइहाल्छ नि पालो। लास्टमा आएको छोरा।
गुन्जाको नातिनी भन्ने सबैलाई थाहा छ, नमराजको नातिनी भन्ने सबैलाई थाहा छ। जान्ने सुन्ने भएर, बुझ्ने भएर अब तिमी जता गए पनि तिम्रो बाटो खुल्ला भएर राम्रो काम गरेर सुन्ने जान्ने भएर मेरो नातिनीलाई त जता गए पनि खुल्ला बाटो हुने, राम्रो हुने, राम्रो जजै होस्, बबै होस्, तिमीलाई चाहिँ रोग व्याध केही नलागोस् भने जस्तो हो, राम्रो हुने बाबा है। धन्यवाद।
त्यो ढोक उता।
बरु यताबाट हाल्नु नि, बरु ढाडा त।
खुट्टामा।
त्यही बाबु, त्यही।
बुढो, ढाडो उज्यालो हाल्नु नि बरु।
काजी, काजी।
ऊ त सानो कान्छी बल्ल। सानो कान्छी।
कसैले के लेख्छ?
तिमीले चाहिँ भने जस्तो हो, जता गए पनि अब तिमी बाटो खुल्लो भएर भने जस्तो भएर इष्टमित्र चाहिँ दिदीबहिनीहरू चाहिँ दाहिने हात भएर राम्रो भएर खुसी भएर अनि बाबाले खुसी पारेर राखेर चाहिँ अनि बाबाले पाल्नुपर्छ है बाबु छोरी।
नातिनी।
नातिनी।
जमरा भीम काजीलाई।
जमरा
ल मेरो छोरी ल।
ल मेरो बाबु आइज।
सबसे छोटा।
मेरो काजी त
सबसे छोटा आ गया।
मेरो नातिनी काजी त यहाँ थाक गाउँको देवी देवताले नै रक्षा गर्ने।
बाजे अचला चाहिँ दाइ चाहिँ नि।
छाचो गाउँको देवी देवताले पनि रक्षा गर्ने, यताको उताको
ठिकै छ।
देवी देवताले रक्षा गरेर त मेरो काजीलाई त राम्रो भएर जति भएर यहाँको गाउँको चाहिँ ठुलो मान्छेको छोरी भनेर चाहिँ सबैले मानेर मेरो काजीलाई त अनि फेरि तिमी पनि यति ठुलो हुनुपर्छ है मेरो बाबा है, बाबा जस्तै मान लिएर यति ठुलो मान पाउने है, वडा अध्यक्षको छोरी भनेर चाहिँ म पनि वडा अध्यक्ष हुनु पाऊँ, भोलि पछि मन्त्री पनि हुन्छ क्या क्या हो है, अहिले मन्त्री पनि आइसकेको छ त।
ल।
जमरा पख्नु न।
जमरा बाबा जमरा। बाजे बाबा जिउ गर।
बाजे तल ढोक्ने।
भयो भयो भयो।
बाजेलाई जिउ गर बाबा। ल।
ल भयो ल।
फोटो यता राम्रो आउँछ नि, पछाडि यो त मिलाउँला नि। यिनीहरू हजार मान्छे भएपछि त फरक भयो नि। ल यता आउनु।
यहाँ आउनु त, ल यो गोजीमा हाल्नु त।
प्रीतिमा ढिलो भयो अरे।
पर्थ्यो ए के अरे, आइज तल आइज।
रमाइलो गरेछ।
ल यहाँ अर्को एउटा कुर्सी पनि ल्याउनु त।
फोटोसुट, फ्यामिली फोटोसुट हुँदा ल यहाँ अब म कस्तो देखेँ दिएन।
हजुर बाबा हजुर।
हजुर, आऊ पनि लगाइदिनुहुन्छ पहिला।
अब त हिँडिहाल्ने कि।
ए।
अर्को दुईजना।
ए प्रतिमा गया, प्रतिमालाई गरिदिनु, अरूलाई लगाइदिउँला।
नानु नानु।
जापानमा भएको टोली।
हजुर। चुरा।
बिचलाई नमस्कार गर्नु बाबा बाबा।
ल खेमबहादुर, अब अलि धेरै मोटा आज है, अलि धेरै मोटा। अब सोचेको आँटेको काम सबै पुरा होस् है। अब परिवारको सबैभन्दा ठुलो दाइ नै हो, दाजुभाइलाई सबैलाई सम्झाउने बुझाउने होइन है। ल दक्षिणा कता छ बुढी?
त्यही हो, म त क्यामेराम्यान बने हुँ यहाँ।
ल पर्दैन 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 पर्दैन।
जमरा दियो।
जमरा जमरा पर्दैन होइन, ठुलो दियो भयो।
ए ल जमरा।
केही हुन्न, हामी त
दाजु भाइ बुहारीहरू।
भयो भने म त अरूले चाहिँ बारे पनि म चाहिँ बार्दिनँ है, बहिनी हो है। ल नानीलाई धेरै धेरै चाहिँ विजयदशमीको शुभकामना, राम्रो होस्, सुस्वास्थ्य दीर्घायुको शुभकामना। खेमबहादुरलाई चाहिँ राम्रोसँग चाहिँ तह लगाउने है, यसलाई चाहिँ एकदम तह लगाउने है। ल हस् ल।
मोटा छ दुब्लाइदिने, पातलो बनाइदिने।
ल नानी। अनि यो दक्षिणा
पर्दैन पर्दैन।
होइन।
ल ल कान्छी, होइन पर्दैन, ल भाग्यमानी।
कान्छी आऊ। ल कान्छी एकदम भाग्यमानी हुने है, सोचेको आँटेको पुरा हुने। कान्छालाई पनि अब सही ठाउँ ल्याउने जिम्मा तिम्रो है।
बुहारीलाई टीका लगाउने।
धेरै माया गर्ने बुढालाई है, घर परिवारको सबैको चाहिँ इज्जत राख्ने है। ल, है।
आजकल त बुहारीलाई त यसो छाट्ने हो नि।
यहाँ त बहिनी हो रे, बहिनी।
मेरो त बहिनीहरू हो। नजर नजर नगर।
लान्छ र बहिनी भन्ने बेइमान।
है।
ल, ल, ल। होइन, भयो, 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 भयो। भाग्यमानी हो।
क्या यार, घ्यामा छ, आजरो भयो। ल, छोरी, एकदम भाग्यमानी हुने।
कसलाई?
सबैले चाहिँ मानेको हुने है। अब बाबा मम्मीले भनेको मान्ने, बहिनीलाई धेरै माया गर्ने, धेरै पढ्ने र आफ्नो खुट्टामा आफै उभिने, अर्काको चाहिँ
भरमा नपर्ने।
भरमा नबस्ने है। ल।
अर्कोलाई भन्दा हिँड्ने।
ल। यसलाई त बोल्नु पऱ्यो कि?
ल,
काजी खोइ, काजी।
कान्छी खोइ?
काजी खोइ, काजी खोइ? राम्रो हुने मेरो छोरी, राम्रो छ है। धेरै पढ्ने, मम्मी बाबालाई चाहिँ पाल्ने, दिदीहरूलाई नि माया गर्ने, बहिनीलाई माया गर्ने है, ज्ञानी हुने है छोरी। ल। परेन, परेन, परेन।
प्रधानमन्त्री गर्ने है मेरो नातिनीलाई।
ल, मेरो बाबा ल। मेरो बाबा। मेरो बाबा ल, मेरो बाबा ल।
सबसे सानो त सबभन्दा पछाडि आउँछ नि।
सबभन्दा प्यारी, सबैको प्यारी।
सबैको प्यारी।
प्यारी। के अरे, प्रीति दिदीदेखि लिएर बाजेसम्मको प्यारी है। मेरो छोरी ज्ञानी हुने है, धेरै कुरा बुझ्ने
धेरै नखेल्ने।
ट्याब धेरै नहेर्ने बाबा है। हस्, हस्।
टिकाले त निधारै ढाकिदियो त, यता हेर न।
अलि माथि लाउन नि बाबा टिका त।
तै आमा चाहिँ।
मेरो बाबालाई यहीँ चाहिँ पुऱ्याउने हो।
ए, भयो ले आमा।
लास्टमा लाउनु, धेरै लाउनु पर्छ नि त।
अहिले काकाले लगाइदिनु।
ल, मेरो बाबा। Thank you, मेरो छोरो। ल, भयो, भयो, मेरो छोरो।
चप्पल लगाएर बसिदियो अझै।
ओके। ल।
के हो यस्तो? बिहानको टिका।
टिका त बिचरा।
निरोगी हुने भन।
धेरै धेरै पनि बाबा मम्मीलाई माया गर्ने, बहिनीलाई माया गर्ने, सबभन्दा धेरै जान्ने हुने है त, दिदीको है। योभन्दा आशीर्वाद के दिन्छ नि।
काकालाई यति भन्दा आउँदैन अरे।
अरू त बाबुले भनिसक्यो भन्नु।
बाबाले भनिसक्नु भएको।
काका हो त बाबा।
आधा दिन त बाबालाई त
ल प्रीति। लुडै भयो।
टिका बोक्न सकेछ?
टिका बोक्न सकेछ?
अहिले यता यतासम्म पुग्यो।
त्यस्तो गर्नु पर्ला जस्तो लाग्यो।
मम्मी, कुन चाहिँ काका हो र? मैले अर्को काका भनेको।
अलिक चर्को चर्को बोल्ने।
सबभन्दा ठुलो काका।
कसले? काजीले?
माइला काका हो।
आऊ, दिएन, आऊ।
कहाँ गए पुन्टी? ल। आमा। ल, टिका त यता हेर त।
अब काकाले लगाइदिन्छ भनेर होला नि।
बस, बस, के हुन्न अब।
होइन, अलि लगाइदिनु।
बिचरा ऊ नाकैभरि भयो त।
टिका त प्ल्यात्तै भयो। अहिले पुसमलाई माथि गयो, अलि माथि लगाइदिए हुन्छ।
अलि माथि, अलि माथि लगाइदिनु, अलि लगाइदिनु।
ल, सबभन्दा प्यारो मान्छे सबैको, माया गर्ने है।
प्यारी।
सबभन्दा सानो
बाबा भन्दा
धेरै धेरै ज्ञानी हुने, है।
डबल जान्ने
ल, अनि ठुलो मान्छे हुने, बा भन्दा अझ ठुलो मान्छे हुने है। म धेरै बोल्न जान्दैन।
बोल्दैन। सबभन्दा खतरा दिएन।
काका जी गर।
पर्दैन।
अथवा ए, आऊ म। ओ, अथवा रे यिनीहरू। खै माथि किलै दसैँ। छ्याम ताइ वा, रमाइलो ताइ वा। आऊ म।
तिलाई दसैँ खै त है?
फेरि यतैमै खुसी तैमा साथैमा भिरतैमा राम्रो भएछ। मेरो परिवार सबै जम्मा भयो, रमाइलो भयो, खुसी भएछ।
ए ल।
खुसी हो नि यहाँ।
हामीले चाहिँ अहिले टिका लागि लगाइसक्यो। हामीले चाहिँ अहिले टिका लगाइसक्यो। अनि अब टाइम छोपेर लगाउनु पर्छ नि त, त्यही भएर टाइमभित्र हामीले टिका लगाइसक्यो। अब त्यो पछि त अब जति बेला लगाइ नै भयो। अनि अब आँखा फरफर गरे त। अनि त्यहाँबाट अब खानाहरू खान्छौँ हामी, सबैजना परिवार सँगै छौँ, रमाइलो भइरहेछ। ए नानी।
त्यो सायद चौँ गत क्याइ चौँ गत।
ल ल, सेम टु you. सेलरोटी हामीतिर यहाँ हालेन, तिमीहरू देखा फेरि।
सबैले हालेछ कि रोटी त। कान्छाले,
सबैले सेलरोटी हालेर देखा यहाँ।
हामी खाएछ।
हजुर।
हामीले पिनेर हालिदिनुपर्छ क्या, तिमीलाई देखाइदिनुपर्छ क्या।
ल ल, के दसैँ छैनले भाँदिन। ल।
हाल्यो भने त एकैछिन हुन्छ नि त है।
ओ ठुलो बा र छोरी। ल, हामी त गयौँ है। यहाँ फुपू। बस्छ एकछिन। ल कि यहाँ आऊ। आऊ यहाँ। कता बेलौती खानेहरू त ओ। गयौँ अब हामी, टिका लगायो, टिका लगाएर निस्क्यौँ। अब उता घर गएर फेरि टिका लगाउने हो। अनि दसैँ मनाउने, दिनभरि तास खेल्ने हो। दिनभरि होइन, 3 बजिसक्यो होला है खेम। कति बज्यो बुढो? 2:30 हुन लागिसक्यो। गएर टिका लगाउने, यताउता गर्दा दिनै जान्छ। यहाँबाट वहाँ पुग्न पर्यो छाचोक। आजको हाम्रो दिन यसरी नै बितिराखेको छ दसैँ।
भन्ने कुरा धेरै धेरै पर।
यता यता हेर।
धेरै धेरै पर।
घिउ त्यहाँ माथि राख्थ्यो। ल दिएन, उता बाजे घर लाएर आयो, अब यता बाजे घर बजे।
दिएन। ल।
हामी चाहिँ अहिले यहाँ यता छाचोकमा माइत घर आइपुग्यो। अनि यिनीहरू टिका लाउँदै रहेछ, बच्चाहरू अघि नै आएको थियो।
भाग्यमानी भइदियो।
भाग्यमानी भयो।
अब गएर जमरा।
जमरा सर पछि। कानमा ला, हो त्यसरी।
भयो, भयो। भयो, भाग्यमानी भयो।
ल। दियाना गुरुङ। यिनीहरू टिका लाउँदै रहेछ। अरू जम्मै नै खायो वा? ए, तेरो गिमा देवा। ल, यिनीहरू आएर नि टिका लगाइ भ्यायो। यहाँ दसैँ लागेछ, बाहिर देखाउँछु।
लिएर ल, मिले फाल्यो मलाई।
जुतपत्ती हो?
जुतपत्ती अझै धेरै वर्षपछि खेलेको, बिर्सियो मैले त।
ओ नानी, खै त अमृत? आमा, रोए। जुतपत्ती। यहाँ त जुतपत्ती टोलीहरू हो फेरि। अरू फेरि जान्दैन।
भयो नि, छक्क दुइटाले।
जुतपत्ती खेल्दै।
बस।
आउने बित्तिकै टिका लगाइहाल्नु पाएँ।
ल।
आँटेको ताकेको पुरा होस्।
यहाँ पनि जमरा त नरहेछ।
जमरा चुरा मराउले ल्यान।
केरम आरेन जमरा।
क्यारम चुडे नमुना।
जमरा त यहाँ रहेछ नि। हातु।
भाग्यमानी त।
ए।
रोग हालाइदिए।
रोगाले निर्दोष
अब त कपडा खोलेर लाउने होला नि अर्को। जमरा र पहेँलो।
ल, हामी रमी खेल्नु गयो माथि।
त्यही धरी धेरै खानलाई।
घरको सबै राख्छ।
ए, अहिले चाहिँ पार्टी सुरु भयो है, दसैँ पार्टी।
ल
ल ओ बुद्ध, चेस, आउन।
ए बुद्ध नभन्नु न फेरि।
आउन।
ल, हाम्रो मामा र म त सँगसँगै जस्तो छ ल।
अलि यता
अलि म अगाडि आउँछु त्यसो भए।
ल।
चाचा हुई हो नि त यहाँ त।
ह्याप्पी दसैँ।
सबैको भन्दा गोरा हात त मेरै निस्केछ ल। यो दिपेको देखा त।
त्यो लाइट परेर क्या झुकेर By mistake.
हेरौँ।
ल है, चेयर्स। ह्याप्पी दसैँ।
ल्याउनु मन थिएन कि हामीलाई आइदिएको त्यहाँ।
सबै आमामा। यो हो बच्चा। ओ त यता हेर्थे।
प्रिन्सेस हो कि प्रिन्सेस।
हामी चाहिँ भात खाँदैछौँ है अहिले। बिहान भोक लाग्यो? के ल्याउने एउटा? अब चाहिँ हामी खाना खान्छौँ अनि आजको दसैँको टिका चाहिँ यहीँ समाप्त हुन्छ। अनि भात छिटछिटो खाने हो भने तास खेल्न जाने हो माथि।
51, 59, 63, 71, 75।